आजको यो हाम्रो आजको थिम पद हामीले हेर्ने हो भनेदेखि यशैया 61को 1 पदमा हामीले कुराहरू पाउँदछौँ है। अनि यहाँनिर पहिला सुरुमा भनेको छ, हे निन्द्रामा परेकाहरू। यहाँ एउटा साङ्केतिक शब्द प्रयोग भएको छ है। यहाँनिर निन्द्रामा पर्नु भन्नाले हामी दिनभरि मेहनत परिश्रम गरेर थाकेर हामी निन्द्रामा परेको होइन। यहाँनिर निन्द्रामा परेको भन्दाखेरि हामी यसलाई आत्मिकी क्षेत्रमा हामी यसलाई कसरी बुझ्ने भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। अनि यसले हाम्रो आत्मिक जीवनमा यसले के बुझाउँछ भन्ने कुराहरू हामीले बुझ्नुपर्दछ। आत्मिक रूपमा निन्द्रामा पर्नु भन्नाले परमेश्वरसँगको हाम्रो सम्बन्ध अलग हुनु हो। त्यसै गरी आत्मिक रूपमा निन्द्रामा पर्नु भनेको परमेश्वरको उपस्थितिबाट हामी टाढा रहनु हो। आत्मिक निन्द्रामा पर्नु भनेको परमेश्वरको वचनको मार्गमा नहिँड्नु हो। आत्मिक रूपमा निन्द्रामा पर्नु भनेको परमेश्वरलाई दिने महिमा हामीले धन सम्पत्ति अथवा अन्य कुराहरूलाई दिनु हो। आत्मिक रूपमा निन्द्रामा पर्नु भनेको परमेश्वरलाई भुलेर हामी संसारतिर फर्किजानु हो। आत्मिक रूपमा निन्द्रामा पर्नु भनेको हामी विश्वासी भएर न त तातो न त चिसो जीवन जिउनु हो है। हामी एउटा परमेश्वरको उपस्थितिमा सधैँभरि रहनको लागि अति महत्त्वपूर्ण छ है। अहिले मैले प्रचार गर्दै गर्दा जाँदाखेरि कति ठाउँमा परमेश्वरको उपस्थितिमा भन्ने कुरा पनि आउँछ, कति ठाउँमा उहाँको सम्बन्धमा भन्ने कुरा पनि आउँछ है, कति ठाउँमा उहाँको वचनमा नहिँड्नु भन्ने कुराहरू पनि आउँछ। अनि बाइबलमा यस्ता दुईवटा व्यक्तिको नाउँ म यहाँहरूलाई भन्छु, जसले चाहिँ एउटा परमेश्वरको उपस्थितिलाई उनीहरूले कुन प्रकारले चाहिँ खोजी गरेको छ। हामीलाई थाहा छ, मोसाको बारेमा हामीले धेरै सुनेका छौँ। मोसा एउटा हिब्रू परिवारमा जन्मिए अनि एउटा दरबारमा हुर्किए अनि 40 वर्ष उनले गोठालोको जीवन बिताउनु भयो। अनि यसो हेर्दाखेरि मोसासँग दुवै प्रकारको अनुभव छ, एउटा दरबारमा रहँदाखेरिको, एउटा गोठालो जीवन जिउँदाखेरिको है। जब परमेश्वरले मोसालाई इजरायलीहरूलाई मिश्र देशदेखि दुध अनि मह बग्ने देशमा जानको लागि जब नेतृत्व गर्नको लागि छान्नुभयो, अनि त्यस पछाडि जब नेतृत्व गर्दै आउँदाखेरि भनेको उनले इजरायलीहरूको बिचमा विभिन्न आश्चर्य कर्महरू गरे है, जसको कारणले गर्दाखेरि चाहिँ इजरायलीहरूले चाहिँ यदि मोसालाई नदेख्दाखेरि चाहिँ उनीहरू चाहिँ छटपटाउँथे है। अनि प्रस्थान 32को 1 पदमा यसरी लेखेको छ, जब मानिसहरूले मोसालाई पर्वतबाट ओर्लन बियालो गरेको देखे, तब तिनीहरू हारुन कहाँ भेला भएर तिनलाई भन्न लागे, उठ्नुहोस्, हाम्रा अघि अघि जानलाई देवताहरू बनाउनुहोस्, किनकि हामीलाई मिश्रबाट निकालेर ल्याउने मोसालाई के भयो हामी जान्दैनौँ है। त्यसो भनेर चाहिँ उनीहरूले चाहिँ मोसालाई चाहिँ एउटा यति ठुलो व्यक्ति, एउटा परमेश्वरकै ठाउँमा उनीहरूले राखे जस्तो हामी यहाँनिर बुझ्छौँ है। तर पनि जब हामी प्रस्थान 33को 15 पदमा हेऱ्यौँ भनेदेखि मोसाले यसरी भन्नुहुन्छ, तब मोसाले उहाँलाई भने, यदि तपाईँको उपस्थिति हामीसित भएन भने हामीलाई यहाँबाट अगाडि नलैजानुहोस् है। यतिखेर मोसा अनि इजरायलीहरू चाहिँ एउटा उजाड स्थानमा छन्। उनीहरू एकतिर जाँदाखेरि भनेको दुध अनि मह बग्ने देशमा, एउटा प्रशस्तताको देशमा जाँदैछन्। तर पनि मोसाले भन्छन्, यदि तपाईँको उपस्थिति हामीसँग रहेन भनेदेखि यहाँभन्दा अगाडि हामीलाई नलैजानुहोस् भनेर। अनि हामी यहाँ बुझ्न सक्छौँ, एउटा मोशा जस्तो व्यक्ति, उसलाई पनि कति साह्रो परमेश्वरको एउटा उपस्थितिको एउटा महसुस गरेको छ। अनि त्यसै गरी जब हामी दाउदलाई हेर्छौँ भनेदेखि दाउद एउटा राजा है, जो एउटा सिंहासनमा बस्नुपर्ने, राजगद्दीमा बस्नुपर्ने व्यक्ति, अनि उनले पनि यसरी भन्दछन् भजन सङ्ग्रह 27:4 पदमा, म एउटै कुरा परमप्रभुसँग माग्छु, मैले खोजेको यही हो कि जीवनभर म परमप्रभुको भवनमा रहन सकौँ र उहाँको सुन्दरतालाई हेरिरहन सकौँ, उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ भनेर है। अघि मैले भने दाउद एउटा राजा, सिंहासनमा बस्ने व्यक्ति हो, उसले पनि एउटा परमेश्वरको त्यो सुन्दरतालाई हेर्ने त्यो इच्छा गरेको छ। भजन सङ्ग्रह 84:10 पदमा यसरी लेखिएको छ, तपाईँको मन्दिरको एक दिन अरू ठाउँका हजार दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा मेरा परमेश्वरको भवनको ढोके हुनलाई मलाई मनपर्छ। त्यसैले एउटा परमेश्वरको उपस्थितिमा रहनु, उहाँको सम्बन्धभित्र रहनु चाहिँ अति नै आनन्दको कुरा हो। यो कुरालाई हामीले बुझ्नु र महसुस गर्न अति नै आवश्यक छ। यदि हामी परमेश्वरसँग केही माग्नु पर्यो भनेदेखि तपाईँ अनि म के माग्छौँ? परमेश्वरको उपस्थिति या त हाम्रा आवश्यकता कुरा, विलासिताका कुराहरूलाई है। हामीले जहिले पनि रोज्नुपर्ने उहाँको उपस्थिति, उहाँको सँगको सम्बन्धलाई। हामीले बुझ्नुपर्ने कुरा के छ भने मानिसलाई परमेश्वरको उपस्थितिबाट अलग गर्नु, उहाँको सम्बन्धबाट टाढा लैजानु शैतानको सबैभन्दा ठुलो चाल, योजना अनि त्यसको रणनीति हो है। जब हामी पहिलो पत्रुस 5:8 पदमा हेऱ्यौँ भनेदेखि यहाँनिर यसरी लेखिएको छ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र कसलाई खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। हो, यही हामी सचेत हुन नसक्दाखेरि, हामी जागा हुन नसक्दाखेरि हामी कतिखेर हामी परमेश्वरको योजनादेखि बाहिर निस्केर दुष्टको योजनाभित्र हामी पसिसकेको हुन्छौँ। कतिचोटि हामीलाई यो कुराको ख्यालै हुँदैन। आज म चारवटा यस्ता कुराहरूको बारेमा चर्चा गर्नेछु जसबाट शैतानले हामीलाई परमेश्वरको उपस्थितिबाट टाढा टाढा लैजाने जहिले पनि उसले त्यो कुराहरू सोचिरहन्छ। पहिलो कुरा, सम्बन्धमा हामी रहिरहनुपर्छ है, परमेश्वरको सम्बन्धमा हामी रहिरहनुपर्छ। एउटा यो चाहिँ महत्त्वपूर्ण हो। जब हामी सम्बन्धलाई जोगाइराख्न चाहन्छौँ भनेदेखि हामीले के गर्नुपर्छ? एकअर्कामा बातचित हुनुपर्छ, कुराकानी हुनुपर्छ। अनि हितोपदेश 18:10 पदले यसरी भन्छ, परमप्रभुको नाउँ एउटा बलियो धरहरा हो, धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन्। प्रियहरू, परमेश्वरको नाउँ भन्नाले केवल परमेश्वरको नाउँ मात्र होइन, तर यसले उहाँको स्वभाव, शक्ति, सुरक्षा साथै विश्वास योग्यता अनि उहाँको स्वभावलाई जनाउँदछ। एउटा धरहरा, धरहरा भनेको, किल्ला भनेको यो यस्तो एउटा सुरक्षित ठाउँ हो है। जस्तै कुनै ठाउँमा लडाइँ झगडा पऱ्यो भनेदेखि यदि कोही व्यक्ति त्यो किल्लाभित्र या त त्यो धरहराभित्र छ भनेदेखि बाहिर जस्तो सुकै गोला बारुद भए पनि उनीहरूलाई असर गर्दैन। अथवा हामी यसरी बुझ्न सक्छौँ बङ्कर भनेर है। जब केही महिना अगाडि इजरायल अनि इरानको जुन एउटा लडाइँ भएको थियो, त्यहाँनिर यदि मान्छेहरू बङ्करमा नछुप्ने हो भनेदेखि चाहिँ त्यहाँनिर धेरै मान्छेहरूले चाहिँ ज्यान गुमाउनु पर्थ्यो। तर धेरै मानिसहरू त्यो बङ्करभित्र बसेको कारणले गर्दाखेरि उनीहरूको ज्यान बचेको छ है। अनि एउटा परमेश्वरको नाउँ पनि एउटा त्यस्तै बलियो धरहरा हो जहाँनिर चाहिँ हामी सुरक्षित बन्न सक्छौँ। अनि शैतानले चाहिँ हामी कुनै पनि रीतिले सुरक्षित भएको हेर्न चाहँदैन है। हाम्रो सम्बन्धलाई अलग गर्नको निम्ति सबैभन्दा पहिला चाहिँ शैतानले हाम्रो प्रार्थनाको जीवनमा त्यसले आक्रमण गर्दछ। जब हामी परमेश्वरसँग बातचित गर्दैनौँ, जब उहाँसँग हाम्रो सम्बन्ध चाहिँ एउटा समधुर छैन भनेदेखि त्यहाँनिर शैतानले सजिलै हामीलाई उहाँको उपस्थितिबाट, उहाँको सम्बन्धबाट हामीलाई अलग गर्न सक्छ। यसो हामीले संसारमै निहाल्ने हो भने पनि आज धेरै सम्बन्धहरू, साथीभाइसँगको सम्बन्धहरू, आफ्नो आफन्तसँगको सम्बन्धहरू अनि पति पत्नी बिचको सम्बन्धहरू पनि आज कम्युनिकेसन, एउटा बातचित नभएको कारणले तोडिँदै गएको हामीले देखेका अनि सुनेका छौँ है। आज सम्बन्ध बिग्रिनुको सुरुवाती चरण भनेको नै एकअर्कामा कुराकानी, बातचित कम्ती हुँदै जानु हो। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु है। आजभन्दा लगभग 2004-5 तिरको कुरा हो, जब मैले मेरो श्रीमतीसँग हामी एकअर्कालाई मन परापर गऱ्यौँ। त्यस पछाडि हामीले भागी विवाह गऱ्यौँ। अनि यता ससुराली पक्षमा अझै पनि कति कुराहरू मिलिसकेको थिएन। यस्तै अवस्थामा मेरो विदेश जानु पर्यो। मेरो भिजा आयो, म विदेश गएँ। अनि मेरो श्रीमतीलाई यता माइततिर पनि त्यति राम्रो थिएन, घरतिर पनि त्यति राम्रो थिएन। अनि त्यतिखेर चाहिँ एउटै उसलाई हामी दुईजनाको सम्बन्धलाई अगाडि बढाइराख्नको लागि हामी धेरै फोनमा कुराकानीहरू गर्थ्यौँ है। ऊ एक्लो हुँदाखेरि मैले उसलाई कल गरेर कति कुराहरू सम्झाउँथेँ, किनकि ऊ एक त अन्डर एजकै थियो, अनि त्यो भएर पनि धेरै कम्युनिकेसनले ठुलो काम गरेको थियो। अनि कतिचोटि त यस्तो हुन्थ्यो, नेपालको नम्बरमा फोन गर्दाखेरि महँगो पर्थ्यो, अनि त्यही भएर इन्डियन सिम कार्ड उसले राखेको थियो। अनि कुनै कुनै ठाउँमा मात्रै नेटवर्क आउँथ्यो है। अनि उसले धेरै घरदेखि धेरै पर त्यो खोलाको छेउछाउतिर हो, त्यस्तो डाँडातिर गएर त नेटवर्क पर्खेर मेरो कल पर्खिन्थ्यो। अनि त्यसरी चाहिँ एउटा माध्यम बन्यो कि हाम्रो सम्बन्ध आज 20-22 वर्ष भइसकिसक्यो, फेरि पनि हामी अझै पनि एकअर्कालाई कल गर्ने, बातचित गर्ने, 10 मिनटको ब्रेकमा पनि म पनि उसलाई गर्छु, उसले पनि मलाई कल गर्छ है। अनि एउटा कम्युनिकेसन यस्तो माध्यम हो जसले चाहिँ हामीलाई हाम्रो परमेश्वरसँग सम्बन्धमा रहिराख्नको लागि सहायता गर्छ। अनि हामीले प्रार्थना है, हामीले प्रार्थनामा सधैँ हामीले परमेश्वरसँग समय बिताउनुपर्छ। यदि हामी परमेश्वरसँग प्रार्थनामा समय बिताएका छैनौँ भनेदेखि हामीले यो बुझ्नुपर्छ कि कतै म आत्मिक रूपमा निद्रामा त पर्दै छुइनँ भनेर हामीले आफैले आफैलाई प्रश्न गर्नुपर्ने हुन्छ। पहिलो थेसलोनिकी 5:16 देखि 19 पदसम्म कसैले पाउनुभयो भनेदेखि यहाँहरूले पढिदिन सक्नुहुन्छ।
सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद दिऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। पवित्र आत्मालाई ननिभाऊ।
हुन्छ, आदरणीय पास्टर गुरुबालाई धन्यवाद दिन चाहन्छु। अनि यहाँनिर यही कुराहरू भनेको छ, सधैँ प्रार्थना गरिरह, सधैँ आनन्दित रह, निरन्तर प्रार्थना गरिरह है। सबै परिस्थितिमा धन्यवाद देऊ, ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। पवित्र आत्मालाई ननिभाऊ। जब हामी प्रार्थना बन्द गर्छौँ, प्रार्थनामा जब हामी कमजोर बन्छौँ, हामीले पवित्र आत्मालाई दिन प्रतिदिन निभाउँदै गरेका हुन्छौँ। अनि दोस्रो महत्त्वपूर्ण कुरातिर म जाइहाल्छु। परमेश्वरसँगको सम्बन्धबाट, उहाँको उपस्थितिबाट एउटा यस्तो कुराले हामीलाई टाढा लैजान्छ चाहिँ हाम्रो सङ्गत हो। एउटा नेपालीमा भनाइ छ, असल मान्छेको साथ लाग्यो भनेदेखि मिष्टान्न भोजन, खराबको साथ लाग्यो भनेदेखि नाकाम भन्ने एउटा उखान छ। अनि त्यसरी नै जब हामी एउटा मौरीको पछाडि लाग्छौँ भनेदेखि मौरीले हामीलाई असल फुलको बगैँचामा पुर्याउँदछ है। तर हामी झिँगाको पछाडि लाग्यो भनेदेखि हामीलाई कहाँ पुर्याउँछ भन्नुहोस् त? हामीलाई त्यो रक्षामा पुर्याउँछ, हामीलाई फोहोरको थुप्रामा पुर्याउँछ। अनि एउटा विश्व प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइन, उनको एकजना ह्यारी नाउँ गरेको ड्राइभर थियो। र त्यो ड्राइभर चाहिँ उनले जहाँ जहाँ सम्मेलनमा बोल्न जाँदाखेरि जहाँ जहाँ उसको लेक्चर दिनु पर्थ्यो त्यो ठाउँमा चाहिँ त्यो ड्राइभर चाहिँ उहाँ सँगसँगै जाने गर्थ्यो है। अनि पछाडि बसेर उहाँले दिएका लेक्चरहरूलाई, उहाँले भनेका कुराहरूलाई उसले ध्यानसँग सुन्थ्यो। अनि एक दिन यस्तो भएछ, अनि उसले भनेछ अल्बर्ट आइन्स्टाइनलाई, म तपाईँको ठाउँ लिन सक्छु नि भनेछ। अनि कसरी भनेर उहाँले सोध्नु भएछ। अनि सोद्धाखेरि उसले भनेछ, जहाँ जहाँ तपाईँ जानुहुन्छ तपाईँको साथमा म जाँदाखेरि पछाडिदेखि तपाईँले भन्नुभएको कुराहरू म ध्यानसँग सुन्छु, अनि मैले ती सबै कुरा कण्ठ गरेको छु भनेर उसले भनेछ है। अनि यसरी भन्दाखेरि उहाँले भन्नुभएछ, ठिकै छ, कुनै दिन तिमीले मेरो ठाउँ लिनु अनि म तिम्रो ठाउँ लिनेछु भनेर उहाँले भन्नुभएछ। अनि एक दिन यस्तो समय आएछ जहाँनिर चाहिँ अल्बर्ट आइन्स्टाइनलाई धेरै मान्छेले चिन्थेनन्। अनि त्यस ठाउँमा चाहिँ उहाँले भन्नुभएछ, आज चाहिँ तिमीले मेरो ठाउँमा यो गर्नु, म चाहिँ ड्राइभर भएर पछाडि बस्छु भनेर उहाँले भन्नुभएछ। अनि त्यसो भन्दाखेरि अनि हुन्छ भनेर चाहिँ अब त्यहाँको प्रोग्रामहरू सबै सेट भयो है। अनि ऊ चाहिँ ठ्याक्कै उहाँको जस्तै हाउभाउ गरेर चाहिँ लेक्चर दिनलाई ड्राइभर जानुभएछ। अनि गएर सबै कुरा उहाँले जस्तै नै गरिरहेको छ। अनि सबै अब कार्यक्रमहरू सिद्धियो, अब अन्तिममा प्रश्न उत्तर कार्यक्रम आएछ। प्रश्न उत्तर कार्यक्रम आउँदाखेरि चाहिँ अब यतिखेर चाहिँ ऊ फस्ने सम्भावना थियो है, किनकि अब कति प्रश्नको उत्तरहरू चाहिँ है अब कुन प्रश्न सोध्छ थाहा हुँदैन नि त। अनि त्यही भएर चाहिँ हुन पनि त्यस्तै भएछ, जब एउटा प्रश्न सोधेछ त्यो प्रश्नमा ऊ अड्केछ है। अड्किँदाखेरि चाहिँ उसले चाहिँ त्यो कुरालाई बाहिर नल्याइकन एकदम शान्त भएर अनि उसले भनेछ, हजुरले सोध्नु भएको प्रश्न त यति सजिलो छ कि यो प्रश्नको उत्तर त मेरो ड्राइभरले पनि दिन सक्छ भनेर चाहिँ उहाँले भन्नुभएछ है। अनि त्यसो भन्दाखेरि पछाडि त अल्बर्ट आइन्स्टाइन हुनुहुन्थ्यो, अनि उहाँले त्यो उत्तर दिनुभएछ है। अनि यहाँदेखि हामीले सिक्नुपर्ने, जान्नुपर्ने कुरा के छ भनेदेखि आज हामी कुन व्यक्तिको हामी सल्लाह सुन्छौँ, कुन व्यक्तिलाई आज हामीले साथी बनाएका छौँ, यसले हाम्रो जीवनमा ठुलो फरक ल्याउँछ। माछामा हामी माछा किन्नै पर्दैन है। जब दिनभरि हामी त्यहाँनिर बसेर आएका छौँ भनेदेखि हाम्रो शरीरदेखि माछाको गन्ध त्यसै पनि आउँछ। अनि कतिचोटि हामी गलत ठाउँमा गएर हामी त्यहाँनिर गलत काम गर्नै पर्दैन। जब हामी गलत मान्छेहरूको बिचमा हामी बस्छौँ भनेदेखि हामीलाई पनि त्यसले असर गर्न सक्छ। हितोपदेश 27:17 पदले यसरी भन्छ, फलामले फलामलाई उध्याए जस्तै एउटाले अर्को मानिसलाई उध्याउँछ है। एउटा फलामले फलामलाई उध्याए जस्तै एउटा मानिसले अर्को मानिसलाई उध्याउँछ। हामी यस संसारमा रहन्जेल हामी विभिन्न मानिसहरूसँग हाम्रो भेटघाट हुन्छ, बातचित हुन्छ, हाम्रो मित्रता पनि हुन्छ, तर हामी एउटा अनन्तको यात्रामा लम्किरहेका व्यक्तिहरू हौँ है। हामीले साँघुरो बाटोमा हिँड्ने एउटा निर्णय गरेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। अनि साँघुरो बाटोमा हिँड्नको लागि हाम्रा साथीहरू साँघुरो बाटोमा हिँड्ने व्यक्तिहरू चाहिँ कम्ती हुन्छन्।
अनि हामीले यस्तो साथीको छनौट गर्नुपर्छ जसले हाम्रो आत्मिक दुर्बलतामा पनि सहायता गर्न सकोस्। आमेन। प्रिय मण्डली, दाजुभाइ, दिदीबहिनीहरू, गलत सङ्गतको कारणले हामी कतिचोटि हामीले देख्छौँ त्यस्ता व्यक्तिहरू जो आज प्रभुदेखि टाढा भएका छन्, परमेश्वरबाट टाढा भएका छन्। गलत सङ्गतको कारणले गर्दाखेरि, गलत साथीभाइहरू बनाउँदाखेरि हामी परमेश्वरबाट कतिचोटि हामी टाढा हुन्छौँ। हामीले त्यसैले साथीहरू बनाउँदाखेरि हामीले धेरै ख्याल गर्नुपर्ने हुन्छ। हामीले धेरै सोचेर सम्झेर बनाउनु पर्ने हुन्छ। हामीले यस्ता साथीहरू बनाउनुपर्छ जसले हाम्रो आत्मिक जीवन जिउँदै गर्दाखेरि हामीलाई उत्साह, प्रेरणा र हौसला दिन सकोस्। आमेन। एउटा यहाँहरूलाई उदाहरण दिन चाहन्छु। जब हामी दानियलको पुस्तक 2 अध्यायमा हामी हेर्दै गर्दाखेरि त्यहाँनिर राजा नबूकदनेसरले एउटा सपना देख्छन्, जुन सपनाले चाहिँ उनलाई भयभीत बनाउँछ, जसको अर्थ जान्नको लागि उसले देशभरिका जादुगर, तन्त्रमन्त्र गर्ने बिजुवाहरू, ज्योतिषीहरू र सपनाको अर्थ खोज्नका लागि है मान्छेहरू त्यसरी खोजी गर्छन्। अनि उसको शर्त चाहिँ के हुन्छ भनेदेखि, यदि हामीले सपना बताइहाल्यो भनेदेखि त सपनाको तब मर्ने डरले उनीहरूले कुनै पनि कुराहरू बनाएर पनि भनिदिन सक्छन् है। तर यहाँनिर राजाको शर्त चाहिँ के छ भनेदेखि चाहिँ जसले सपनाको अर्थ बताउँछ उसले चाहिँ सपना पनि बताउनु पर्ने भनेर है। अनि यो हुँदाखेरि चाहिँ सबैजना पछि हट्छन्, यो त कसैले नै गर्न सक्दैन भनेर। अनि यो कुरा जब दानियल कहाँमा आइपुग्छ, यसरी अब कसैले बताउन नसके पछाडि राजाले यस्तो बुद्धि गर्छन् कि अब सम्पूर्ण ज्ञानी, ज्योतिषी, तन्त्र मन्त्र गर्नेहरू जति पनि छन् ती सबैजनालाई मारिनेछ भन्दाखेरि चाहिँ यो कुरा दानियल कहाँ पनि आइपुग्छ। अनि दानियलले चाहिँ 2:16 पदमा यो सुनेर दानियल राजा कहाँ गए र सपनाको अर्थ खोल्नलाई समय पाऊँ भनी उसले बिन्ती गरे भनेर यहाँनिर भन्छ है। अनि 17 पदले भन्छ, तब दानियल आफ्नो घर फर्के र आफ्नो साथीहरू हनन्याह, मिसाएल र अजर्याहलाई सो कुरा बताइदिए है। उहाँहरू चाहिँ को हो भन्दाखेरि शद्रक, मेशक अनि अबेदनगो है। उहाँलाई यो कुराहरू बताउँछन्। अनि 18ले भन्छ, बेबिलोनका ज्ञानी पुरुषहरू साथमा तिनी र तिनीका साथीहरू नमारिउन् भन्ने खातिर यो रहस्य खोल्न स्वर्गका परमेश्वरको कृपा मिलोस् भनी तिनले आफ्ना साथीहरूसँग प्रार्थना गर्न अनुरोध गरे। अनि 19 पदले भन्छ, राति दर्शनमा दानियललाई त्यसको रहस्य प्रकट गरियो, तब दानियलले स्वर्गका परमेश्वरको प्रशंसा गरे। यहाँनिर हेर्नुहोस् त, यदि दानियलले त्यतिखेर चाहिँ उसका साथीहरू एउटा शद्रक, मेशक, अबेदनगो है, उनीहरू विश्वासमा यस्तो दरिलो साथीहरू थिए जो चाहिँ राजाले त्यो आगोको भट्टीमा हाल्छु यदि तिमीहरूले त्यो मन्दिरको अगाडि, मूर्तिको अगाडि तिमीहरू निहुरेनौ भन्दाखेरि पनि उनीहरूले के भनेका थिए? तपाईँले हामीलाई गर्नुभन्दा आगोको भट्टीमा हालिदिनुहोस्, तर हामी निहुरेर यो मूर्तिलाई हामी ढोक्दैनौँ भनेर उनीहरूले भनेका थिए। आज म यहाँहरूलाई यो उत्साह दिन चाहन्छु, आज हामीले बनाउने साथी, हामीले गर्ने सङ्गत यस्तो हुनुपर्छ जसले हामीलाई, हामी कमजोर हुँदाखेरि जब उनीहरूसँग जाँदाखेरि प्रार्थनामा हामीलाई साथ दिन सकोस्, हामीसँग खडा हुन सकोस्। आमेन। अनि यहाँ जब हामीले तल हेर्दै जान्छौँ भनेदेखि जब दानियलले राजाले देखेको सपनाको अर्थ खोलिदिन्छन्, तब राजा नबूकदनेसरले भने, तब राजा नबूकदनेसरले दानियलको अगाडि घोप्टो परी दण्डवत गरे र तिनलाई आदर गरे, साथै तिनलाई भेटी धूप चढाउन् भनी हुकुम गरे। 47ले भन्छ, राजाले दानियललाई भने, साँच्चै नै तिमीहरूका परमेश्वर देवताहरूका पनि प्रभु र रहस्य खोलिदिने हुनुहुन्छ, किनभने तिमीले यो रहस्य खोल्न सक्यौ है। यहाँनिर दानियलले आफ्नो साथीहरूसँग मिलेर प्रार्थना गरेको कारणले परमेश्वरले त्यो सपनाको अर्थ खोल्नमा सहायता गर्नुभयो। अनि यो कुराले गर्दाखेरि दानियल र उसको साथीको ज्यान मात्रै बचेन, तर यहाँनिर हेर्नुहोस् त, एउटा राजाले एउटा जिउँदो परमेश्वरको बारेमा के भनिरहेको छ? उसले चाहिँ भन्दैछ कि तिमीहरूका परमेश्वर चाहिँ सबै कुराको रहस्य खोलिदिनु हुने परमेश्वर हुनुहुन्छ है। हेर्नु, परमेश्वर कस्तो ठुलो महिमा भएको छ। हामी एकचोटि सबैजना मिलेर परमेश्वरको लागि ठुलो ताली बजाउन। मैले भने हामीले परमेश्वरसँगको एउटा सम्बन्धलाई जोगाइराख्नको लागि हामीले प्रशस्त उहाँसँग प्रार्थनामा समय बिताउनुपर्छ। दोस्रो, मैले यो कुरा भनेको छु कि हामीले सङ्गत गर्ने साथीभाइ हामीले कस्तो बनाएको छौँ र त्यसमा हामीले ध्यान दिनुपर्छ। गलत साथीभाइहरू बनाउँदाखेरि हामी परमेश्वरदेखि टाढा हुन्छौँ भनेदेखि असल साथीभाइ साथी सङ्गत हुँदाखेरि हामी परमेश्वरको जहिले पनि करिबमा हुन्छौँ। तेस्रो कुरा, आज विज्ञानको आविष्कार है, र साइन्टिस्टहरूले आज संसारमा यति धेरै कुराहरू प्रगति गरिसकेको छ। आज एआई, च्याटजिपिटी जस्ता कुराहरू आज यो संसारमा आइसकेका छन्, जसले मानव जीवनलाई धेरै सहज पनि बनाइदिएको छ है। आज जसको फलस्वरूप आज हामी सबैको हातमा आज आइफोन फोन हामी सबैसँग छ। अनि आज हामी यो फोनको माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट आज हामी संसारसँग जोडिएका छौँ। आज संसारको कुनै कुनामा घटेको घटना हामी भर्खरै थाहा पाउँछौँ र बसी बसी हामी यी सबै कुराहरू थाहा पाउँछौँ। आज संसारलाई जोड्ने उपकरणले आज परमेश्वरसँग हामीलाई अलग बनाइरहेको छ। त्यो कसरी भनेदेखि हामी धेरै समय हामी सामाजिक सञ्जालमा, मोबाइलमा हामी बिताउने गर्छौँ, जसले गर्दाखेरि हामीले घर परिवारलाई दिने समय, परमेश्वरलाई दिने समय है हामीले गुमाइरहेका छौँ। विज्ञान हाम्रो लागि कहिले त मलाई यसरी प्रश्न गर्न मन लाग्छ, आशिष हो कि अभिशाप हो? यदि आशिष हो भनेदेखि यसलाई हामी परमेश्वरको महिमाको निम्ति प्रयोग गरौँ, न कि यसले हामीलाई परमेश्वरदेखि टाढा बनाओस्। म यहाँलाई उत्साह दिन चाहन्छु, हामीले आज सामाजिक सञ्जाल, फेसबुक, टिकटक, आज यी कुराहरूले हामीलाई संसारसँग नजिक बनाएको छ र परमेश्वरसँग यी कुराहरूले टाढा बनाइरहेको छ। यो कुरामा हामीले ध्यान दिनुपर्छ। मलाई अस्ति एकदम खुसी लाग्यो, यो कुराले म धेरै इन्सपायर भएँ। हाम्रो आदरणीय पास्टर विकास ज्यू यहाँ हुनुहुन्छ। उहाँले उहाँहरूको चर्चमा भएको एउटा कार्यक्रममा म जानु पऱ्यो भनेर उहाँलाई कल गरेको, कल लागेन। अनि भोलिपल्ट मैले सोधेँ, ओ पास्टर बाबु हजुरको कल लागेन त भनेको थिएँ। अनि उहाँले यो 2 दिन अगाडिदेखि नै मोबाइल अफ गर्नुभएको रहेछ। किनकि कतिचोटि हामीलाई मोबाइल फोन अनि यी सामाजिक सञ्जालहरूले है परमेश्वरको उपस्थितिमा जाँदै गर्दाखेरि हामीलाई बाधा बन्न सक्छ। अनि हामीले यो कुराहरू ख्याल गर्नुपर्छ कि हामीले प्रभुले दिनुभएको यी कुराहरूलाई हामीले आशिषको रूपमा प्रयोग गर्नुपर्छ, न कि एउटा अभिशाप हो भनेर। प्रभुको वचनले भन्छ, हामीले सुनिरहेकै कुरा हो, वचन हो, मत्ती 6:33 पद, यहाँनिर यसरी लेखिएको छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजिकर यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ भनेर यहाँ लेखिएको छ है। हामीले सबैभन्दा पहिला खोज्नुपर्ने कुरा चाहिँ हामीले उठ्ने बित्तिकै पहिला मोबाइल कता छ भनेर हामीले खोज्ने होइन है, हामीले प्रभुसँग समय हामीले बिताउनु पर्दछ। चौथो, यो पनि महत्त्वपूर्ण कुरा छ, हामी मण्डली एउटा मानिस स्वेच्छाले परमेश्वरको आराधना गर्ने स्थान हो।
मण्डलीको मालिक चाहिँ परमेश्वर हुनुहुन्छ। हामी जति पनि मण्डलीमा आराधना गर्न आउँछौँ, हामी सबैजना एकअर्काबाट हामी आदर पाउनको लागि हामी योग्यका छौँ। म पास्टर हो, मैले चाहिँ धेरै आदर पाउनुपर्छ भन्ने हामीले, अथवा म लिडर हो, मैले धेरै आदर पाउनुपर्छ साधारण विश्वासी भन्दा भनेर जब हामीले यो कुराहरू सोच्छौँ भनेदेखि यसमा हामी गलत छौँ। हामी सबैजना नै परमेश्वरले सृष्टि गर्नुभएका हामी उहाँका हातका सृष्टिहरू हौँ है। हामी सबै नै एकअर्काबाट आदर सम्मान पाउनको लागि हामी योग्यका छौँ। अनि कतिचोटि यस्तो हुन्छ, हामीले गर्दै गरेको व्यवहारबाट कोही मानिस परमेश्वरको उपस्थितिबाट टाढा भइरहेको हुन्छ। हामीले गरेको व्यवहार, हामीले बोलेको बोलीबाट कतिजना मानिसहरूले चाहिँ एउटा परमेश्वरको उपस्थितिबाट उनीहरू बाहिरिँदै गरेको अवस्था हुन्छ। एउटा सानो कुरा म यहाँको बिचमा राख्न चाहन्छु। एकजना मानिस चाहिँ के भएछ अरे भनेदेखि सङ्गति हुँदै गर्दाखेरि उसको मोबाइलको घन्टी बजेछ। अनि यो घन्टी बज्दाखेरि सबैको ध्यान उसैतर्फ गएछ। अनि वचन बोल्दै गर्ने प्रभुको दासले पनि केही कुराहरू त्यहाँदेखि सुनाउनु भयो। अनि सबैजनाले उतिर फर्केर हेर्दाखेरि उसलाई एउटा आत्मग्लानि भयो। अनि पछाडि ऊ घर गयो। घरमा गइसके पछाडि पनि उसको श्रीमतीले यही कुराहरू भन्नुभएछ है। सायद भन्नु होला छोरी मान्छेहरूले अलिक कडै हुन्छ नि। अनि यो कुराहरू भन्दाखेरि चाहिँ त्यो व्यक्तिलाई चाहिँ एकदम नराम्रो लागेछ है। अनि यो सोच्दै गर्दाखेरि ऊ बेलुका चाहिँ उसले बारमा गएर पिउने विचार गरेछ। अनि त्यहाँनिर गएर जब ऊ पिउँदै थियो, पिउँदाखेरि उसको हातदेखि पिउँदै गरेको गिलास भुइँमा झरेछ। त्यो भुइँमा झर्दाखेरि उसले चाहिँ छेउको न्यापकिन उठाएर उसले पुस्न खोज्दै गर्दाखेरि त्यहाँको वेटर आएर भनेछ, यो तपाईँले गर्नु पाउँदैन, हामी गर्छौँ भनेर चाहिँ उसले त्यो कुराहरू भन्दाखेरि अनि त्यो मान्छेले माफी मागेछ, मैले जानी जानी गरेको होइन, यसरी त हातबाट छुट्न गयो भन्दाखेरि ठिकै छ, यो त्यति ठुलो कुरा होइन, हामी यो सफा गर्छौँ, हजुर पिउनुहोस्, आफ्नो खानाहरूको इन्जोय गर्नुहोस् भनेर उसले भनेछ है। अनि यो हुँदाखेरि चाहिँ त्यो व्यक्तिको मनमा चाहिँ के लागेछ भन्दाखेरि, जहाँनिर मानिसहरूले प्रेमको कुरा गरिन्छ, मेलमिलापको कुरा गरिन्छ, क्षमादानको कुरा गरिन्छ, उहाँ त त्यसले त्यो खालको व्यवहार पाएन। तर जहाँनिर एउटा गलत ठाउँ भनेर मान्छेहरू जाँदैछन्, त्यहाँनिर उसलाई आदर सम्मान भयो है। अनि त्यो व्यक्तिले अनि यो सोचेछ कि जाने ठाउँ त त्यहाँको रहेछ, त्यहाँ आदर गर्दो रहेछ है। यो चाहिँ एउटा घटना मात्रै हो, एउटा काल्पनिक घटना भए पनि कति व्यक्तिको जीवनमा यो कुराहरू मेल खाइरहेको हुन्छ। हो, मण्डली हामी प्रेमको कुरा गर्छौँ, क्षमादानको कुरा गर्छौँ, हामी एकले अर्कालाई आदर सम्मान गर्ने कुराहरू गर्छौँ। जब हामी यही कुरा हाम्रो जीवनमा, हाम्रो व्यवहारमा यो कुराहरू लागू नहुँदाखेरि आज कति मानिसहरू एउटा परमेश्वरको त्यो प्रेमदेखि उनीहरू चाहिँ टाढा भइरहेको अवस्थाहरू हुन्छ। अनि आज कतिचोटि हामीले यो पनि सोच्नुपर्छ कि आज के मेरो कारणले गर्दाखेरि कोही मानिस टाढा पो हुँदैछ कि भनेर पनि हामीले सोच्नुपर्ने हुन्छ है। अनि हामी कतिचोटि हामी भन्छौँ, हामी गीत गाउँछौँ, भजन गाउँछौँ, चाहे खाँचो परोस्, चाहे प्रशस्त होस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा है। हामी यो गाउँछौँ, हामी भन्छौँ, तर कतिचोटि हामीलाई जीवनमा आउने सानो सानो परीक्षाहरूले, दुःखहरूले, कष्टहरूले, पीडाहरूले हामीलाई परमेश्वरबाट कतिचोटि अलग गरिरहेको हुन्छ। उहाँको सम्बन्धबाट यी कुराहरूले गर्दाखेरि पनि हामी टाढा भइरहेको हुन्छौँ। अनि कतिचोटि यस्तो पनि हुन्छ, कोही मानिस एउटा अभावमा हुन्जेलसम्म उसको प्रार्थनाको जीवन राम्रो हुन्छ, उस दैनिक हरेक सेवा सङ्गतिमा ऊ जान्छ, तर जब अलिकति प्रशस्तता हुँदै जान्छ, उसले यो सोच्न थाल्छ कि यो सबै गरेको त मेरो प्रगतिले है, मैले मेहनत गरेर यो सबै गरेको। अनि कतिचोटि चाहिँ मान्छेलाई प्रशस्तताले पनि परमेश्वरको सम्बन्धबाट, उहाँको उपस्थितिबाट टाढा लैजान्छ। मैले यहाँहरूको बिचमा चारवटा कारणलाई भनेको छु। यी कारणहरूले हामीलाई परमेश्वरको उपस्थितिबाट, उहाँको सम्बन्धबाट हामीलाई अलग बनाउन सक्छ है। अनि हुनसक्छ हामीलाई एउटा प्रार्थना गर्ने इच्छा नभएको कारणले हामी कतिचोटि आत्मिक जीवनमा हामी निन्द्रामा परेका छौँ होला। हुनसक्छ हाम्रो जीवनमा हामीले गरेको गलत सङ्गतले, हामीले बनाएको साथीभाइहरूको कारणले गर्दाखेरि, गलत सरसल्लाहले गर्दाखेरि, उनीहरूको साथमा एउटै जुवामा नारेर हिँडेको कारणले गर्दाखेरि हामी आत्मिक निन्द्रामा पर्ने अवस्था होला। हुनसक्छ हामीले सामाजिक सञ्जालमा धेरै समय बिताएको कारणले गर्दाखेरि, परमेश्वरलाई दिनुपर्ने समय हामीले नदिएको कारणले गर्दाखेरि हामी आत्मिक निन्द्रामा परेका छौँ होला। हुनसक्छ मण्डलीमा कसैले गरेको व्यवहारले गर्दाखेरि, हाम्रो मन टुटेको कारणले गर्दाखेरि हामीलाई सङ्गति आउन इच्छा नभएर हामी एउटा परमेश्वरको उपस्थितिबाट हामी टाढा भइरहेको अवस्था हुनसक्छ। हुनसक्छ हामीलाई अभावले गर्दाखेरि, कतिचोटि प्रशस्तताले गर्दाखेरि परमेश्वरको उपस्थितिबाट हामीलाई टाढा भइरहेको छौँ होला। परमेश्वरको वचनले भन्नुहुन्छ, हे निन्द्रामा परेकाहरू जाग। जो परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, जो परमेश्वर सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, यदि तिमीहरू निन्द्रामा परेको छौ भनेदेखि जाग भनेर भन्नुहुन्छ। निन्द्रामा पर्नु भनेको एउटा यस्तो अवस्था हो जहाँ हाम्रो चेतनाको स्तर घट्छ र शरीर आराममा जान्छ, तर कसैले सानो आवाज दिन्छ वा कसैले छोयो भने पनि हामी निन्द्राबाट जाग्दछौँ। आजको वचन, आजको परमेश्वरको वचनले आज हामीलाई छुने काम गरेको छ। आमेन। आज परमेश्वरको वचनले हामीलाई घचघच्याउने काम गरेको छ। हामी जागा हुनुपर्छ। म विश्वास गर्छु आज हामी जस्तो आएको छौँ हामी त्यस्तै जाने छैनौँ। हामी आत्मिक रूपमा हामी कुनै पनि कारणले हाम्रो जीवनमा यो खालको एउटा परिस्थितिहरू आएको छ भनेदेखि परमेश्वरको वचनले भन्नुहुन्छ, तिमीहरू जाग है। अनि यदि हाम्रो अवस्था निन्द्राभन्दा अझै गहिरो एउटा मृत अवस्था जस्तो छ भने पनि प्रभुको वचनले भन्नुहुन्छ, तिमीहरू उठ। हालेलुया। ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ भनेर। एफिसी 2:1 पदले भन्छ, तिमीहरू आफ्नो अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो है। अनि हामी चाहिँ यहाँनिर मर्नु भन्दाखेरि र शारीरिक मराइको कुरा होइन, यो चाहिँ एउटा परमेश्वरदेखि टाढा हुने कुरा हो। यहाँनिर के भन्दछ? अपराध र पापद्वारा चाहिँ हामी यदि मरेको छौँ भने पनि ख्रीष्टले हामीलाई जीवित पार्नुहुन्छ। जब हामी लुका 15 अध्यायको 32 पदमा हेऱ्यौँ भनेदेखि त्यहाँनिर यसरी लेखिएको छ, तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो, किनकि यो तेरो भाइ मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। यस पदमा मरेको भन्नाले हामी के बुझ्छौँ भनेदेखि एउटा सन्तान जो पितादेखि छुट्टिएर टाढा गएको थियो अनि फर्केर आउने आशा मरिसकेको थियो, तर पनि ऊ फर्केर आएको छ। प्रियजनहरू, यहाँनिर लुका 15 अध्यायमा जब हामी हेर्दै गर्दाखेरि तीनवटा दृष्टान्तहरू प्रभु येशूले एकपछि अर्को गर्दै तीनवटा दृष्टान्त भन्नुभएको छ। अनि एउटामा चाहिँ एउटा हराएको भेडाको दृष्टान्त, दोस्रो हराएको सिक्काको दृष्टान्त, अनि तेस्रो चाहिँ हराएको छोराको दृष्टान्त उहाँले भन्नुभएको छ। अनि हामीलाई कतिचोटि यो लाग्न सक्छ कि सायद यो चाहिँ अब सबैमा कमन चाहिँ के छ भनेदेखि हराएको सिक्का हराएको भेडा, हराएको छोरा भन्दाखेरि यो चाहिँ सायद हराएको बारेमा पो भन्नुभएको हो कि परमेश्वरले भनेर हामीलाई यो लाग्छ। तर यहाँनिर यो दृष्टान्त एउटा हराएको बारेमा नभएर यो चाहिँ परमेश्वर, जो हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उहाँको बारेमा लेखिएको कुरा हो। आमेन। उहाँको बारेमा हो। उहाँ एउटा यस्तो गोठाला जस्तो हुनुहुन्छ जसले 99वटा एउटा भेडा हराउँदाखेरि 99वटा भेडालाई छोडेर चाहिँ जङ्गलमा छोडेर एउटा भेडाको खोजीमा निस्कनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ त्यो स्त्री जस्तो हुनुहुन्छ जसले आफ्नो एउटा सिक्का हराउँदाखेरि खोज्नको लागि बत्ती बालेर सबै घर बढाएर उसले खोजे अनि जब भेटाइसके पछाडि आफ्नो मित्र अनि साथीहरूसँग उसले खुसी मनाई भनेर भन्छ। अनि हाम्रो परमेश्वर त्यो बाबु जस्तो हुनुहुन्छ जसले आफ्नो छोरा कुनै दिन फर्केर आउने आशामा दिनरात बाटो कुरेर बस्नुभयो। जब छोरा फर्केर आए, छोरा फर्केर आउँदा त्यो खुसी अनि आनन्द मनाए। हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ। प्रियहरू, हाम्रो परमेश्वर हाम्रो वास्ता गर्नुहुन्छ, उहाँ हाम्रो फिक्री गर्नुहुन्छ। आज हामी कुनै रीतिले हाम्रो हृदय परमेश्वरबाट टाढा भएको अवस्था छ भनेदेखि हामी त्यो छोरा जस्तै आज फर्किएर उहाँतर्फ आउन आवश्यक छ। उहाँसँग पुनः सम्बन्धमा हामी जोडिन आवश्यक छ। यदि हामी त्यसरी फर्केर आउँछौँ भनेदेखि उहाँले फेरि पनि ख्रीष्टको ज्योतिले हामीलाई भर्नुहुन्छ। आमेन। अनि म यहाँहरूलाई उत्साह दिन चाहन्छु, आज साँच्चै नै हामी कुनै पनि तरिकाले एउटा आत्मिक रूपमा हामी निदाइरहेका छौँ भनेदेखि हामी जाग्ने समय आएको छ। परमेश्वरले तपाईँ अनि मलाई यो दस्तखत दिनुहुँदैछ उहाँको वचनद्वारा कि आज हामी कुनै पनि तरिकाले है हामी फर्केर नजाउँ। कतिचोटि हामी सङ्गतिमा आइरहेका हुन्छौँ है, म त कसरी त्यस्तो हुन सक्छु र भनेर कतिचोटि हामीलाई आफैले त्यो कुराहरू विश्वास गर्न गाह्रो भइरहेको हुन्छ। तर पनि कतिचोटि हामी जीवनमा आउने यस्ता कुराहरूले हामीलाई परमेश्वरबाट टाढा लगिरहेको हुन्छ। अनि म यहाँहरूलाई उत्साह दिन चाहन्छु, हामी प्रार्थनामा समय बिताएर परमेश्वरसँगको हामी घनिष्ठ सम्बन्धमा हामी रहौँ। हामीले बनाउने साथीभाइहरू कस्तो छन् यी कुराहरूमा हामी विचार गरौँ र असल साथीभाइ एउटा सङ्गतको हामी छनौट गरौँ। अनि सामाजिक सञ्जालले हामीलाई साथीहरूसँग चाहिँ नजिक तर परमेश्वरबाट टाढा नबनाओस् है। परमेश्वरसँग नजिक हामी हुनुपर्छ, साथीभाइहरू आफै नजिक आउनुहुन्छ। अनि आज हामीलाई कुनै पनि प्रकारको समस्याले, प्रशस्तताले परमेश्वरबाट टाढा नबनाएको होस्, यही उत्साह दिन चाहन्छु। अनि साँच्चै यहाँको प्रार्थनाको लागि एकदम धन्यवाद दिन चाहन्छु। अनि हाम्रो समय पनि भइसकेको छ, म छोटो प्रार्थना गरेर यहाँदेखि बिदा हुन्छु। स्वर्गमा विराजमान हुने प्रभु, तपाईँ कति महान अनि कति पवित्र परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो सुन्दर समयको लागि। तपाईँ प्रभुले म जस्तो एउटा तुच्छ व्यक्तिलाई साँच्चै नै प्रभु आज तपाईँहरूको जनको बिचमा तपाईँले प्रयोग गर्नुभयो। प्रभु धन्यवाद छ। आज यी वचनहरू जुन कुराहरू बोलिएका छन् यी मेरो आफ्नो विचार, मेरो सोच होइन, तर यो तपाईँ प्रभुको पवित्र वचन हो। अनि यसले म विश्वास गर्छु हाम्रो आत्मिक जीवनमा, हाम्रो सेवकाईको जीवनमा साँच्चै नै हामीलाई थप ऊर्जा अनि हौसला मिल्नेछ भनेर धन्यवाद छ तपाईँले गर्नुभएको सहायताको लागि धन्यवाद, सम्पूर्ण प्रियजनहरूको लागि धन्यवाद। सबै महिमा, आदर, सम्मान, प्रशंसा सबै कुरा तपाईँलाई दिँदै बिन्ती प्रार्थनामा आशिष माग्छु। हामीलाई अति नै माया गर्नुहुने ख्रीष्ट येशू प्रभुको नाममा हुन्छ। यहाँहरू सबैजनालाई जय।